प्राकृतिक रूपमा सुन्दर दोलखा जिल्लाको भीमेश्वर नगरपालिका 7 मा अवस्थित फुर्पा लाखाङ गुम्बामा आज एक विशेष पूजाको तयारी चलिरहेको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएपछि पुनर्निर्माण गरिएको यस गुम्बाको मन्त्रधारणी आयुको अभिषेक गर्नको लागि पाल्नुभएका छोक्टुल धुन्डुप रिम्पोछेको आगमनले अझ यहाँको वातावरण सुरम्य बनेको छ। स्थानीयहरूले रिम्पोछेलाई आफ्नो विशेष मौलिक संस्कृति र परम्परा अनुसार सांस्कृतिक झाँकीसहित स्वागत गरेका छन्। यसरी स्वागत गर्न पाउँदा सबै प्रफुल्ल र प्रसन्न छन्। उनीहरूको प्रसन्नताले एक विशेष चाडकै अनुभूति गराएको छ। बौद्ध परम्परा अनुसार छोक्टुल धुन्डुप रिम्पोछेले यस गुम्बामा प्रवेश गर्दै गर्दा स्थानीयले प्रस्तुत गरेका मौलिक संस्कृति र बाजागाजाले वातावरणलाई अझ मनमोहक बनाएको छ। रिम्पोछेले गुम्बाभित्र प्रवेश गरिसकेपछि बौद्ध परम्परा र आफ्नो विधि बमोजिम सबै कर्महरू गर्नुलाई यस संस्कृतिमा अत्यन्त पवित्र मानिन्छ। सबै विधिहरू पूरा भएपछि मन्त्रोच्चारण थालनी हुन्छ र रिम्पोछेलाई स्थानीयले भेट्ने र आशीर्वाद लिने कार्य सुरु हुन्छ।
रिम्पोछेको आशीर्वादले नयाँ ऊर्जा आफूमा लिएर स्थानीयहरू प्रसन्न मुद्रामा छन्। लामो समय फुर्पा लाखाङ गुम्बामा यो कर्मको प्रक्रिया चलिरहँदा सबै नतमस्तक भएर एकाग्र रूपमा आफूलाई समर्पित गर्ने गर्दछन्। स्कुले बालबालिकाहरू विशेष दिनमा विशेष उपहार प्राप्त गर्न पाउँदा प्रसन्न छन्। यसरी सबैको मुहारमा खुसी र मनमा शान्ति प्रदान गर्ने फुर्पा लाखाङ गुम्बाको लडेको स्वरूपलाई उठेको अवस्थामा ल्याउनु मात्रै मुख्य कुरा थिएन। उठेपछि यसलाई जीवन्त तुल्याउनको लागि मन्त्रधारणी आयुको अभिषेकको स्थान विशेष हुन्छ। यही विशेष दिनलाई खास महत्त्वका साथ लिएका स्थानीयहरूको जीवनमा र दिनचर्यामा पनि यो गुम्बाको आशीर्वाद सधैँ रहिरहेको देख्न सकिन्छ। यस क्षेत्रकै ऐतिहासिक केन्द्रलाई संसारभर चिनाउनको लागि रिम्पोछेले मन्त्रधारणी गराउनु भएपछि औपचारिक रूपमा फुर्पा लाखाङ गुम्बामा शक्तिको पुनरागमनले यस क्षेत्रलाई नै सकारात्मक रूपमा प्रभावित गर्न सक्छ भन्ने विश्वास यहाँका स्थानीयले लिएका छन्।
नमस्कार, म राजन बस्नेत, भीमेश्वर नगरपालिका वडा नम्बर 7, मकैबारी, दोलखा। यो चाहिँ एउटा जुन कार्यक्रम यहाँ आयोजना भइरहेको छ, यो चाहिँ ऐतिहासिक कार्यक्रम भएको छ। किन भन्दाखेरि यो फुर्पा लाखाङ गुम्बामा मन्त्र चाहिँ त्यो धारणी गर्ने कार्यक्रमको चाहिँ सुरुवात गर्नुभएको छ। यो एउटा आफैमा ऐतिहासिक क्षण हो। किन भन्दाखेरि यहाँको चाहिँ ऐतिहासिक संरचनालाई विश्वमा चिनाउनका निम्ति अथवा चाहिँ दोलखा जिल्लामा मात्र नभएर नेपालभरि अधिराज्यभरि चिनाउनका निम्ति यो एउटा इतिहासमा कोसेढुङ्गा साबित हुन्छ यो कार्यक्रम भन्ने लाग्छ। किन भन्दाखेरि यहाँको ऐतिहासिकता चाहिँ सारा संसार दुनियाँमा पुग्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो रीतिरिवाज, धर्म संस्कृति, सामाजिक मूल्य र मान्यता जो छ त्यसको चाहिँ संरक्षण र सम्वर्धन हुन्छ भन्ने कुरा चाहिँ यो कार्यक्रमले एउटा चाहिँ पाठ सिकाएको छ। यहाँ चाहिँ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको पनि एकदमै बाक्लो भिड देखिएको छ होइन। यो कार्यक्रमले चाहिँ कोसेढुङ्गा मात्रै साबित नगरेर इतिहासमा एउटा चाहिँ स्वर्णिम अक्षरले चाहिँ यो कुरा चाहिँ लेखिन्छ भन्ने कुरा चाहिँ यो कार्यक्रमले चाहिँ देखाएको छ। र यस्ता कार्यक्रमले आगामी दिनमा पनि बुद्ध धर्मको चाहिँ प्रचार प्रसार एउटा चाहिँ जुन वैज्ञानिक धर्मको रूपमा पनि लिन्छ, यो वैज्ञानिक धर्म बुद्ध धर्मलाई चाहिँ नि विश्व सामु चिनाउनका लागि यस्ता खालका क्रियाकलापहरू, यस्ता खालका कार्यक्रमहरू आयोजनाले चाहिँ भोलिका दिनमा भोलिका पिँढीहरूले पनि यो खालको कार्यक्रमहरू सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रा सन्ततिहरूलाई, भावी सन्ततिहरूलाई पनि यसले चाहिँ एउटा चाहिँ बौद्धिकता प्रदान गरेको छ, यसले ज्ञान दिएको छ। यो कार्यक्रम आयोजना गर्ने चाहिँ जो टिम छ, जो चाहिँ लागिरहनु भएको छ, उहाँहरू चाहिँ विशेष धन्यवादको पात्र हुनुहुन्छ।
रिम्पोछेसँग आशीर्वाद लिने क्रम दिनभरि नै जसो चलिरहँदाको वातावरण मनमोहक रहेको देख्न सकिन्छ, जहाँ सबै एकताबद्ध भएर सबैको शान्तिको कामना गरिरहेका छन्।
रिम्पोछेबाट यसरी आशीर्वाद लिएपछि मन शान्त हुने र जीवनमा आँटेका सोचेका सबै पूरा हुने हुँदा जहाँ जस्तो अवस्थामा भेट्दा पनि एक आदरभाव सबैले राख्ने गरेका छन्। गुम्बाभित्रको कर्म सकिएपछि रिम्पोछेले सबै उपस्थित स्थानीयसँगै उभिएर बाहिरबाट पनि गुम्बालाई मन्त्रले पवित्र बनाउने कार्य गर्नुभएको देख्न सकिन्छ।
Guru Pema Siddhi Hong Jian Yu Jie Nu Shang Sang Pema Ke Sar Dong Ba La Yin Sen Chok Yi Ngu Zhe Ni Pema Ju Ni Ko Dong Kan Zhong Mong Wei Go Ji Jie Ji Sun Do An Zhe Ji Xin Jie Lo Xin Xi Su Su Guru Pema Siddhi Ho Jian Yu Jie Nu Shang Sang Pema Ke Sar Dong Ba La Yin Sen.
तत्पश्चात रिम्पोछेले गुम्बा वरपरका स्थानहरूको भ्रमण तथा अवलोकन पनि गर्नुभएको छ। गुम्बाको अवस्था कस्तो थियो र कस्तो बनेको छ भन्ने बारे भीमेश्वर नगरपालिका 6 नम्बर वडाका अध्यक्ष नवीन लामाज्यूले दिनुभएको जानकारीलाई पनि रिम्पोछेले ग्रहण गर्नुभएको छ।
समुदायको तर्फबाट एकदम मुरी मुरी धन्यवाद। यसको चाहिँ हामीले व्याख्या गर्न सक्दैन, हामी एकदम आभारी छौँ। धेरै खर्च गरेर हामी उहाँलाई दौरानमा दौडेर उहाँलाई रिक्वेस्ट गर्नु पर्दैन, थोरै समयमा उहाँले यहाँ टाइम प्रदान गर्नुभयो, त्यसको निम्ति हामीले उहाँलाई धन्यवाद दिने कुनै शब्द छैन। तैपनि हामी समुदायको तर्फबाटै एकदम आभारी व्यक्त गर्न चाहन्छौँ। गुरुप्रति आस्था हामी जान चाहन्छौँ। र यो ठाउँलाई मैले सोचेको चाहिँ विशेष त धर्मको अध्ययन गर्ने, धर्मको चाहिँ एउटा आधार केन्द्रबिन्दु बनाउने, बुद्धिज्महरूको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण स्थल बनाउने एउटा योजना छ। त्यसलाई एउटा सुरुवात गरेको छु, यसलाई यो निरन्तरता गरिरहेको छु र पुरा भएको छैन। पुरा गर्ने क्रममा यसै गरी आदरणीय गुरुहरू बेला बेलामा पाल्नु भएर यो भूमिले टेकेर पुण्य बनाइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र फेरिको समयमा पनि हाम्रो गुम्बा निर्माण गर्ने चरणमा छ। गुम्बा निर्माण गर्ने क्रममा र सम्पन्न गर्ने क्रममा भइसकेपछि पनि फेरि हामी आदरणीय गुरुहरूलाई रिक्वेस्ट गरेर यो भूमिलाई फेरि यहाँ टेकाएर हामी यो ठाउँलाई धार्मिक पुण्यभूमि बनाउने उद्देश्य पुरो गर्न निम्ति समुदायको तर्फबाट र लामो गुरुहरूको तर्फबाट, आदरणीय पूजनीय गुरुहरूको तर्फबाट पनि योगदान हुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँ जुन समय प्रदान गरेर यहाँले आइदिनु भयो छोटो समय, त्यसको निम्ति फेरि पनि आदरणीय पूजनीय गुरुजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्छु। धन्यवाद।
Okay, thank you.
ཁྱེད ཀྱི སྐད སྒྱུར ཅིག གནང རོགས
ཨོ ཡ ཡ ཁྱོད ཚོ ལས ཀ དཔེ ཡག པོ བྱེད ཀྱི འདུག ཟེར བ།
ལགས སོ།
དེ ནས ང ཚོ ཡིན ན ལས ད ཞེ དྲག འོང ཡ རག གི མ རེད། ང འདྲ ཐེངས དང པོ ཡིན། དེ ད རིང ཡོང ནས ན འོང རི ཐང པོ འདིའི གོང ལས གུ རུ རིན པོ ཆེ སྐུ ཡག པོ འདི འདྲ བཞེངས འདྲ འདྲ པོ བྱས དཔེ དགའ པོ བྱུང སོང།
ལགས སོ།
དེ ཁྱོད ཚོ མ འོངས པ ཤུགས རྒྱག རོགས གྱིས། ང ཚོ ངེས ནས ག རེ ཡིན ན བྱེད ཀྱི ཡིན ཟེར བ། ག ཐུབ ཐུབ བྱེད ཆོག ཟེར འདྲ བྱེད ཤོག ཟེར མ རེད།
ལགས སོ།
བཀྲ ཤིས བདེ ལེགས ཨ ནེ ལ བཀྲ ཤིས བདེ ལེགས ལ། ཡ།
अनि
མེ ཏོག ང བཀྲ ཤིས། ཨོ ཡ ཐུགས རྗེ
उहाँ गुरुले के भन्नुभयो भने चाहिँ तपाईँहरू यो गरेर धेरै कुरा अब बारम्बार आउन सक्छ छैन त्यो थाहा छैन र म एकदम सर्ट टाइममा आउनु पाएँ, मलाई धेरै खुसी लाग्यो अरे। अनि यस्तो ठाउँमा तपाईँले गुरुको मूर्ति बनाउनु भयो, धेरै खुसी लाग्यो। अनि जति सक्दो अब तपाईँ बनाउँदै गर्नु, सहयोग गर्नु, अब जति गर्दै गर्नु, सकेसम्म हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भनेर गुरुले भन्नुभयो।
ཆེ། དེ ང ཚོ ཐུ ཡ འདན མ འདན ཡ རེད། དེ ཚོ ག རེ དགོས ན ཡིད ད ལ ཁོ ལྷོད འོང ཟེར བ རེད ཤག ཆོག།
ल पछि तपाईँहरूले के अब हाम्रो भेटघाट हुने के कुरो छ फेरि तपाईँ भन्दै राख्नु, फेरि हामी आएर देख्न सक्छौँ भन्छ। धेरै खुसी लाग्यो भन्छ।
ད ང ཚོ ངོ ཤེས ས རེད། དེ ལས སླ བོ རེད བ ད།
अब तपाईँ हामीले चिन्नु भयो धेरै खुसी लाग्यो भन्छ।
Thank you. དེ ཁྱེད ཚོ ཚང མ ཆང པོ བྱེད།
अनि।
यस गुम्बालाई गुम्बामा मात्र सीमित नराखेर बौद्ध धर्मको एक पवित्र अध्ययन केन्द्रको रूपमा समेत स्थापित गर्दै लैजाने योजना पनि रहेको छ। यस गुम्बाको महिमा र विशेषता आफ्नै मौलिक प्रकारको छ, साथै यसप्रतिको विश्वास पनि विशेष रहिआएको छ। सबैलाई आशीर्वाद दिएर सधन्यवाद छोक्टुल धुन्डुप रिम्पोछेले फुर्पा लाखाङ गुम्बाबाट खुसी खुसी सबैसँग बिदाबारी भएर यस स्थानका अन्य गुम्बाहरूको भ्रमणमा समेत निस्किनुभयो। त्यसका लागि पनि उहाँलाई स्थानीयले भरपूर साथ दिएको देख्न सकिन्छ।
पर्यटकीय आकर्षणको केन्द्र रहँदै आएको दोलखामा यस क्षेत्रका प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेका अन्य स्थानको समेत रिम्पोछेले भ्रमण गर्नुभयो। र यस क्षेत्रको समग्र धार्मिक पर्यटनको लागि यस फुर्पा लाखाङ गुम्बालाई पनि उचित स्थान प्राप्त हुनेछ भन्नेमा स्थानीयलाई विश्वस्त पार्दै रिम्पोछे स्वयंले यस क्षेत्रको सम्पूर्ण भ्रमण गरेर जानुभएको छ।
Welcome to Phurpa Lhakhang Gumpa.